इन्ड्राइभ हो दिदी?
यिनीहरू नै हो।
ए माछा पोखरी।
भ्लग नै बनाउनुहुन्छ कि क्या?
हजुर
फेरि नि हेरिरहेको हुन्छ कि युट्युबमा हाल्नुहुन्छ हो भ्लगहरू?
हजुर, हेर्दै गर्नु होला।
युट्युब के अरे?
सुमिन राणा, सुमिन राणा छ।
सुम्नित सुमिन एकछिन ट्राई गर्छु कि हेरौँ न।
हजुर हस्, खासै त आउँदैन, त्यही पनि हेर्नु न बेला बेला।
होइन, मलाई यस्तो राइडरहरूको हेर्नु कस्तो मनपर्छ कि, त्यही भएर।
ए मलाई नि मनपर्छ, म नि बेला बेला हेरिरहेको छु अरूको। खासै त छैन, त्यही पनि नेट नचले हो ल न।
हस्, thank you, subscribe गरिराख्छु।
अरे हस्, thank you.
Welcome.
Hello guys, फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज चाहिँ रुम अगाडिबाटै ब्लग बनाउँदैछु। यसो हिजो अस्ति पानी परेको, आज टक्क घाम लाग्छ, चस्मा लाएर ब्लग बनाउँछु। अब जानुपर्छ। आज चाहिँ शनिबारको दिन, टोखामा छुट्टै मेला लाग्छ क्या आज। म त्यस्तो मेला सेला त हेर्दिनँ कहिले नि, त्यही पनि आज मेला लाग्छ टोखामा, बाटो बन्द हुन्छ क्या 1-2 बजेतिर 12 बजेतिर सायद त्यस्तै बिचमा चाहिँ बाटो ब्लक हुन्छ टोखामा। अब एक्लै बसेर अब यसो रमाइलो समाइलो हेर्दै यता नेवारी फुड छुट्टै खाँदै भ्लग बनाउँदै गर्न त हुन्थ्यो, तर के गर्नु, मेरो यो एरियामा चाहिँ खासै साथीहरू छैन, त्यसै कारणले नि अब त्यस्तै हो। देख्न सक्नुहुन्छ यता सबै मेलाको लागि तयार हुँदैछ। मेला कस्तो हुन्छ भन्दाखेरि त्यही फुड फेस्टिभल हो, अरू त खासै ठुलो मेला हुँदैन। हो सबै रेडीमा आयो के, देख्न सक्नुहुन्छ के के सामानहरू सबै लिँदै गएको। अरूभन्दा नि चर्चा चाहिँ एमरी नै होला सायद। यो एरियामा सबै पार्किङ हुन्छ, नेवारी ड्रेस सबैजनाले लाख यार नेवारी यार। तर मलाई लाग्छ कि यिनीहरूले फुड फेस्टिभल गर्नुभन्दा अगाडि चाहिँ जात्रा लाग्छ भनौँ, मेला लाग्छ भनौँ, रेली जान्छ भनौँ न। अब हामी मङ्गोलियनहरूको त पुरा रेली हुन्छ के अरे, यिनीहरूको जात्रा हुन्छ होला सायद। भुतखेलमा एउटा ठुलो मन्दिर छ, सायद त्यहीँ गएको हुनसक्छ। चक्लेटको पसल कता होला त? मुख मिता करेङ के अरे, मिठो मिठो खाने यतै छिरमै, त्यही पनि पाउँछ कि? आमा लास्टै कोल्टे त। मिठाई मिठाई
ल्वाङ कति?
मिठाई के मिठाई खान्छ त?
चाउचाउ र फ्रेन्च फ्राई निकाल। वाइ चाउचाउ दुई कार्टुन,
चक्लेट चक्लेट र यो
मसरुम प्यान 6वटा, स्ट्रबेरी सिरप,
मिठाई कति खाले रहेछ,
चक्लेट पाउडर दुईवटा, चक्लेट सिरप दुईवटा,
कति खाउँ,
सिरप दुईवटा,
कितना है रे?
5वटा।
के ल्यायो र बाबु?
बदाम लेख्नु त, 5वटा बदाम।
त्यो त त्यहीँ ल्याएर राखिदिनु पर्यो।
रुम स्प्रे
5 लिटर अनि
500 ग्राम।
ल्वाङ
ए दुईवटा लेख्नु। लिम्बू कन्ट्रोल लेख्यो,
यो कति हाल्यो दिदी?
लेख्यो।
130 लेख।
130 का।
अनि ग्रिन टी लेख्नु।
योभन्दा त अर्को खानले लान्छ, अर्को मिठो छ।
सुपेल सब लेख्यो,
अनि अर्को लेखेँ
अनि यो पनि लेख्यो होइन, चक्लेट बदाम।
त्यो चाहिँ टिमुर मैले बल्ल बल्ल आज बेलुका आउँछ कि
क्रिकेट सानो पिसमा
वाइल्ड भेटिरहेको छ यार,
किन ल्याएको वाइल्ड भेट्यो अरे।
राख्ने ठाउँ हुनु पऱ्यो नि।
दोस्रो एउटा।
1 किलो टिमुर राख्ने ठाउँ भएन यस्तो।
दिदी यो मेरो कति भयो?
50, 110, 160 रुपियाँ। के पिस भाइ?
त्यो खै के हो त्यो?
चामल दाल जोख्न ल्याउनु त बाबु यहाँ कति? जोख्न ल्याउ त।
अस्तिको बिल दिनु।
ल नि दिदी।
60 है।
पकडलाई यसलाई केसमा राख्यो, अस्ति यसैबाट केसलाई परेको थियो।
के हो?
चौचो पनि हाल्नुहुन्छ ल मान्छे।
लस्तै गर्मी छ यार काठमाडौँमा। पानी पर्दा परेको परे, गर्मी हुँदा गर्मीको गर्मी। यस यतै जाने हो, त्यही भएर म यही साइडबाट गएको स्वात्त पसेर। किन फोन गरेको मलाई? ओहो केरा।
A few moments later.
यसो इनड्राइभ गरौँ भनेर इनड्राइभ खोलेको थिएँ, तर चार्ज चाहिँ धेरै छैन आज। राति सुत्दाखेरि मैले चार्ज गर्नै बिर्सेछु। हल्का हल्का मात्रै छ चार्ज। माथि नि माछा पोखरीसम्म चाहिँ प्यासेन्जर लागिसक्यो। अब हेरौँ के कस्तो हुन्छ। गाडीहरू त के हो भक्का भक्का आए, मेरै हो क्या हो, मेरै हो क्या हो, मेरै भइदिए त हुन्थ्यो। कतानिर हो कुन्नी, खोलै खोला छ क्या अरे लोकेसनमा। के हो यस्तो यस्तो हालिदिए त यार, यस्तोमा लास्ट झ्याउ हुन्छ भने अरू त खासै हुँदैन, बाइकलाई चाहिँ झ्याउ हुन्छ क्या। यत्तिको उमेरमा चाहिँ रमाइलो चाहियो क्या। धुलो त खत्रै खुला आउने भयो त, बच्चा बच्चीहरूले रमाइलो गरिदेखा यही होला जस्तो मलाई। इनड्राइभ हो दिदी?
अँ, यिनीहरू नै।
ए माछा पोखरी,
हजुर।
माछा पोखरी भयो
अँ, यहाँ त भ्लग नै बनाउनुहुन्छ कि क्या?
हजुर। नाल्नु भने त काट्नु पर्यो। हजुर भनौँ।
यस्तो उहरूमा धेरै नै हेरिरहेको हुन्छ कि इनड्राइभरहरू अनि भ्लग बनाउनु भएको।
अँ त्यही हो, अब नाल्नु भन्यो भने त काटेरै हाल्छौँ हामी, नत्र त यत्तिकै हालिदिन्छौँ।
Okay, no problem.
यत्तिकै चाहिँ चाहियो के। कोहीहरू कस्तो हुन्छ भन्दाखेरि न्यु खोज्ने पाराको हुन्छ क्या। दुई तिनचोटि ठाउँमा भेटिसकेछु। काम गर्नुहुन्छ हजुर माछा पोखरीतिर?
नै अफिस मतलब अनलाइन जबको अफिस छ कि हाम्रो माछा पोखरीमा।
ए
ए, सामानहरू लिनको लागि काम गरेको।
ए
काम त जस्तो म अर्कै ठाउँमा गर्छु।
के काम गर्नुहुन्छ?
पसिना फ्याक्ट्री ल्याक्सलहरू थाहा छ नि?
ए
हो, त्यसमै हो। युट्युबमा हाल्नुहुन्छ हो भ्लगहरू?
हजुर हजुर।
च्यानल छ न, हेर्नु न, सब्सक्राइब गर्नु ल।
ए सुमिन राणा छ, सुमिन राणा छ।
मगर हो?
हजुर हजुर नि मगरै हो।
नै राई हो म,
ए कहाँको राई पर्यो होला?
उदयपुर।
उदयपुरको?
हजुर, हजुरको घर कता हो र?
ए मेरो स्याङ्जा हो। अहिले चाहिँ जबतिर गएको म। खासै यही इनड्राइभ त गर्दिनँ कि म, ए बाहिर जबहरू धेरै घुम्न हिँड्ने त्यस्तो खाले बनाउँछु क्या। कोहीहरू चाहिँ रमाइलै भेटाउँछ क्या। चोकमै हो?
हजुर, चोक।
ए हिजो आज मौसम के भयो के भयो?
चिसो चिसो हुन्छ रहेछ।
हिजो त रुजाइदिएर उता स्वयम्भूनिर राईहरूको नि थुप्रै भित्रभित्र कास्ट हुँदो रहेछ नि। फेरि ल्याङ्ग्वेज नि त्यस्तै छुट्टै हुँदो रहेछ।
राईको त राई फरक फरक राई अनुसारको भाषा हुन्छ।
ए हजुर हाम्रो
मगरहरूको जस्तो एउटै हुन्न भनौँ न, पूर्व र पश्चिम छुट्टियो, बाँकी एउटै हुन्छ नि त।
हजुर हजुर
हाम्रो चाहिँ राई पछिको भाषा नै छुट्टा हुन्छ।
त्यही त हो।
राणा मगर नै हुनुहुन्छ।
कहाँको?
उहाँ हाम्रो पूर्वकै हो।
ए पूर्वकै हो।
हजुर, नजिकै छ भनौँ, 4-5 घन्टा लाग्छ हिँड्दै गयो भने।
हजुर फेरि फर्किने हो कि?
अँ, फर्किन्छु, सामान लिएर फर्किहाल्छु।
ए
पानी पर्ला जस्तो छ, बस्ने त कुरै भएन। काठमाडौँ बस्न गाह्रो छ नि, बस्न गाह्रो छ।
अँ गाह्रो छ हो।
हाम्रो त हामी यहाँ 3जना बस्छौँ, 3जना बस्दा पनि सबैजना ननस्टप काम गर्छ र पनि कस्तो गाह्रो हुन्छ घरिघरि त।
हजुर। ए साथीभाइ कि दिदीबहिनी?
दादा हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि म अघिदेखि नि, अहिले त होइन, म अघिदेखि नसक्नु।
ए हजुर। ए अँ अलिक गाह्रो गाह्रो नै हुन्छ।
फेरि यता बस्ने बानी लागेपछि अनि घर गएर बस्न गाह्रो लाग्ने कि।
अँ
अब फेरि हाम्रो गाउँ चाहिँ अलिकति पातलो खालको छ, धेरै गाउँ छैन नि त, घर पनि धेरै घर छैन।
ए
अनि गयो भने अनौठो लाग्छ, अलि आफू छुट्टै पाराको लाग्छ, कहिले काठमाडौँ जाउँ जस्तो लाग्छ।
अँ अँ झुम्म बस्ने बानी भएको के रे, अनि जाँदाखेरि नरमाइलो लाग्ने के। कतानिर?
अगाडि छोडिदिन्छु न यतै।
यतानिर। ए अलि अगाडि छोडिदिँदा हुन्छ?
अँ हुन्छ,
ट्राफिकहरूले चाहिँ झ्याउ गर्छ क्या, बस्नै दिँदैन भने।
त्यो पनि आफ्नो कर्तव्य निभाएको हो।
अँ बसहरू त्यत्तिकै हुन्छ है। धेरै अगाडि पो ल्याएँ क्या मैले। ए हस् हुन्छ।
भूत नै भइसक्यो नि म त।
ओ खुल्ला छैन
खुल्ला यति हो कि यति भएन, यति हो, यति भयो हेर्नु।
रहेछ धन्न। 80। हजुर। ए हस् हुन्छ। हस् हेर्दै गर्नु होला।
युट्युब के अरे?
सुमिन राणा, सुमिन राणा छ।
सुमिन एकछिन ट्राई गर्छु, हेरौँ न।
हजुर। हस् खासै त आउँदैन, त्यही पनि हेर्नु न बेला बेला।
होइन, मलाई यस्तो राइडरहरूको हेर्नु कस्तो मनपर्छ क्या, त्यही भएर।
ए मलाई नै मनपर्छ, म नि बेला बेला हेरिरहेको छु अरूको। खासै त छैन, त्यही पनि नेट नचले हो ल न।
हस्, thank you, subscribe गरिराख्छु।
अरे हस् thank you.
Welcome. ल गएँ ल।
ए हस् हुन्छ। बेला बेला चाहिँ भेट्टाउँछ क्या। अब यही बाटो चाहिँ म कामतिर जान्छु, धेरै चार्ज पनि छैन अब राइड गर्नको लागि। ल अब इन ड्राइभ बन्द गर्दै म कामतिर लाग्छु। खासै त केही भन्नु छैन, त्यही पनि अब काममा आउँदाखेरि अलिअलि एक दुई इन ड्राइभ गर्छु। जे होस् आउँदा जाँदाखेरि पेट्रोल खर्च अलिअलि पुग्छ भनौँ। कुनै बेला चाहिँ राइड पाएको पाइ गर्छ भनौँ, कुनै बेला चाहिँ एउटा दुईटा बाटो खर्चको लागि मात्रै पुग्छ। अब त्यति नै हो। अब जे भयो भने प्यासेन्जरहरू चाहिँ कुल कुलै भेटाउँछ। यत्तिको प्यासेन्जर भयो भने चाहिँ राइड गर्न नि रमाइलो लाग्छ क्या। आज बिहानैदेखि राइड गर्छु, एकछिन राइड गर्छु भनेर सोचेको थिएँ, तर मोबाइलमा चार्ज नभएको कारणले चाहिँ खासै आज राइड गर्नु पाएन। जम्मा एउटा राइड मात्रै गरेछु। राति म 12 बजी आउँछु नि, यसो शरीर थाकेको हुन्छ, मोबाइल चाहिँ चार्जमा लाउन बिर्सेछु क्या। राति ढिलो सुतेपछि अब बिहान नि अलि ढिलै उठियो। यो स्वयम्भूको पछाडिबाट चाहिँ यस्तै प्याक हुन्छ क्या। अरूभन्दा नि बिहान मर्निङ वाक आउने टुरिस्टहरू नि हिँडेको त के गर्नु, टुरिस्ट एरिया परेपछि यो एरियामा चाहिँ यस्तो डर लाग्छ भने अब तिन ठाउँबाट बाटो छ, बिना सिग्नलको ट्राफिक नि बस्दैन, अनि जताबाट नि स्वात्तै हालिदिन्छ क्या। अनि हल्का डर लाग्नै पर्यो मान्छे भएपछि, सबै ठाउँ बनाउँदैछ क्या, त्यही भएर अनि हल्का वान साइड ब्लक छ क्या। कामतिर जाँदैछु, अब काममा गएपछि त्यही हो, भ्लग बनाउन पाइँदैन। फ्री भएको बेलामा चाहिँ म भ्लग बनाउँछु। अरूभन्दा नि आजभोलि कस्तो सिचुएसन छ भन्दाखेरि होटेलमा जस्तो चाहिँ एसीको कम्प्लेन आउने गरे र नि हल्का मान्छे बिजी भइन्छ के। बेला लाइनको धेरै कम्प्लेन आउँछ भने कुनै बेला एसीको धेरै कम्प्लेन आउँछ, त्यही कारणले चाहिँ भ्लग बनाउन नि पाइन्न भित्र। हुन्छ यो चाहिँ होटेल हो। अब म बिस्तारै पार्किङतिर जाँदैछु। अरूभन्दा पार्किङै पाइँदैन क्या, तर आज पार्किङ खाली खाली छ त। पार्किङ हेरौँ है, खाली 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 खाली। सिफ्ट चेन्ज हो दाइ, सिफ्ट चेन्ज हो, नयाँ हो। हजुर दाइ, बेला बेला हो, धेरै त जाँदैन। खै हेर्नुपर्छ दाइ, अघि अन गरे जस्तो लाग्थ्यो के अरे, अनमै छ होला।
A few moments later.
अहिले चाहिँ हाम्रो कामसाम सकेर हिँडेको रुमतिर। यता तीर्थ दाइ, यता उमेद दाइ। ए निको भ्लग हो कि के थियो, मैले देखिरहेको थिएँ यार। आजभोलि त सबै सब्सक्राइबर हेर्नु मिल्छ नि उमेद दाइ।
हो र?
निको भ्लग हजुरको देखेको थिएँ मैले। तीर्थ दाईको पैसा छ, हामी त अब बस पार्कतिर गएर बस्ने हो। उमेश दाई नजाने, पहिला थमेल जाने।
होइन, पहिला थमेल जानु पर्यो।
12 बजे दाइ यार पाइँदैन यार। 12 मिलिहाल्छ।
मिलिहाल्छ क्या, 1-2 बजे निकाल्छ नि।
खासै त 9 हो।
गोप्रो कति हो? हिरो कति? 9 हो।
यताबाट 13 आइसक्यो।
13 आइसक्यो यार। अरे 14 15 आइसक्यो।
पार्किङमा जाँदैछौँ। यति नै भन्दै अब आयात सेन्ट्रिक होटल 12 बाई बाई। दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त नमस्ते हो क्या।